सहकारी पीडितले कहिले न्याय पाउँछन्? अहिले आएर चाहिँ गगन थापाले जवाफ दिनुभएको छ। उहाँले के भन्नुभयो त? सहकारी ठगहरू कहिले जेल जान्छन् र कहिले पैसा तिर्छन् र कहिले असुल गर्छन्? तपाईसँग भएको प्रमाण कहिले प्रमाणित हुन्छ? संसद भवनमा सहकारीको प्रमाण मसँग छ भन्दै हावामा बोल्नु भएको हो कि त्यो फैसला आउने दिन गन्दै बस्नुहोस्। आज भोलि पर्सि निकुर्सी कहिले आउँछ? कसलाई बयान लिइयो, कसलाई सोधपुछ गरियो, कतिजना परे, को को भेटिए, को को भेटिएनन्, प्रमाण छ, हातमै प्रमाण छ भन्दै देखाइरहेको व्यक्तिलाई चाहिँ यति धेरै ढिला सुस्ती किन गरियो? छिटोभन्दा छिटो चाहिँ सहकारी पीडितलाई न्याय चाहियो। जसलाई पक्रेर होस्, जे गरेर होस्, सहकारी ठगीलाई जसरी पनि जे गरेर पनि पक्रनै पर्यो। हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बिन्दास भ्लगमा। म तपाईहरुकै आफ्नो मान्छे बिन्दास जयवली। सहकारी ठगको प्रमाण खोइ भन्दै गगन थापालाई औँला उठाउनेहरू सामाजिक सञ्जालमा एकदमै लर्को लागेर लस्कर लागेर अहिलेको समयमा भेटिरहेका थिए र सबैले भन्दै थिए कि खै सहकारी ठगको प्रमाण, तपाईले संसद भवनमा सहकारीको प्रमाण मसँग छ भन्दै हावामा बोल्नु भएको हो कि तपाईकै सरकार हुँदा पनि किन कारवाही गर्न सक्नु भएन भनेर चाहिँ सारा नेपाली जनताहरूले चाहिँ एकदमै सबैले चारैतिरबाट प्रेसर दिँदै गर्दा चाहिँ अहिले आएर फेरि आफै बोल्नु भएको छ गगन थापा। तर गगन थापा बोल्नुभन्दा पहिले रवि लामिछाने बोलिसक्नु भएको थियो, भन्नुभएको थियो कहाँ गयो तपाईँको प्रमाण, खै मलाई जेल हाल्नुहोस् भनेर चाहिँ भन्नुभएको थियो ठुलो आवाजमा संसद भवनमा गएर। त्यसपछि गगन थापाले जवाफ दिन पाउनु भएको थिएन त्यो बेलामा र अहिले आएर चाहिँ गगन थापाले जवाफ दिनुभएको छ संसदबाटै। उहाँले के भन्नुभयो त यो जान्ने जिज्ञासा त हामीलाई छ, तर हामीलाई सबैभन्दा पहिला मेन कुरो के चाहियो भने सहकारी पीडितले कहिले न्याय पाउँछन्, तपाईसँग भएको प्रमाण कहिले प्रमाणित हुन्छ, हामीलाई त्यो चाहिएको हो। अब होला यस्तो उस्तो दुनियाँ दिवाना नाटक गरेर जालझेल गर्न भने नेपाली जनतालाई पाइँदैन। हामीलाई यति चाहिएको हो कि सहकारी पीडितले न्याय कहिले पाउँछन् र सहकारी ठगहरू कहिले जेल जान्छन् र कहिले पैसा तिर्छन् र कहिले असुल गर्छन्, हो हामीलाई यो चाहिएको। तर अब कहिलेसम्म पक्राउ गर्छ अहिलेको सरकारले, पक्राउ गर्न सक्छ कि सक्दैन, कि यो पनि यसै उसै यसै उसै गरेर टार्ने हो कि के हो त्यो चाहिँ थाहा भएन। तर गगन थापाले भन्नुहुन्छ, रवि लामिछानेज्यू तपाईँले भर्खरै बयान दिनुभएको छ, फैसला आएको छैन, तपाईँहरू फैसला आउने दिन गन्दै बस्नुहोस्। आज भोलि पर्सि निकुर्सी कहिले आउँछ? हामीले छानबिन समिति लडेर आन्दोलन गरेर चर्काचर्की गरेर डामाडोल गरेर ल्याएको हो र कम्पनीको नाम व्यक्तिको नाम तोकेर लेखेको पनि हो, त्यसको प्रमाण पनि बुझाएकै हो, तर हामी फैसला आउने दिन कुर्दैछौँ भनेर भन्नुभएको छ। त्यो फैसला कहिले आउँछ? सहकारी ठगहरू कति कतिजनालाई कसलाई बयान लिइयो, कसलाई सोधपुछ गरियो, कतिजना परे, को को भेटिए, को को भेटिएनन्, त्योमा हामी नजाउँ। बस हामीले यति चाहेको हो, सबैभन्दा मेन टपिक जीबी राईलाई पक्राउ गर्नु पर्यो। त्यसपछि चाहिँ रवि लामिछानेसँग प्रमाण छ भने प्रमाणित गरेर कटघरामा हाल्नु पर्यो र नेपाली जनताको पैसा असुल गर्नु पर्यो। नेपाली जनताको पैसा खाएर मोज गरेर मस्ती गरेर हिँड्न कसैले पनि पाउँदैन, कारवाही गर्नु पर्यो, तर त्यसको लागि प्रमाण छ, हातमै प्रमाण छ भन्दै देखाइरहेको व्यक्तिलाई चाहिँ यति धेरै ढिला सुस्ती किन गरियो? आफ्नै सरकार आफ्नै पावर हुँदा पनि भन्न खोजेको मात्रै हो। तर आज गगन थापाले जवाफ दिनुभयो कि भर्खरै बयान दिनुभयो, सबैजनाको बयान ल्याइयो, अझै तपाईँको फैसला भएको छैन, बयान मात्रै दिएको, फैसला आउने दिन औँला गन्दै औँला भाँच्दै गन्दै बसौँ भनेर भन्नुभएको छ। कहिलेसम्म बस्ने हो र फैसला कस्तो आउला त? ढुक्क भएर बस्नुहोस् भन्नुभएको छ, तर ढुक्क भएर बस्ने त बस्ने, तर त्यो दिन फेरि भएन भने कुन कुराले कतातिर चिप्ल्याउनुहुन्छ होला भन्ने सोच्दै हुनुहुन्छ कि सोच्नु भएको छैन, मेन कुरो यो भन्न चाहन्छु। र हामीलाई सबैभन्दा छिटो भनेको आज चाहिँ यही हो कि गगन थापाले दिएको जवाफ यही हो र अरू योभन्दा अरू जवाफ केही पनि छैनन्। र हामीलाई छिटोभन्दा छिटो चाहिँ सहकारी पीडितलाई न्याय चाहियो, जसलाई पक्रेर होस्, जे गरेर होस्, सहकारी ठगीलाई जसरी पनि जे गरेर पनि पक्रनै पर्यो भन्ने चाहिँ जोरदार जनताहरूको माग छ। भिडियो मन पर्यो भने सबै साथीहरूले एक लाइक गरेर आफ्नो प्रतिक्रिया दिएर चाहिँ भिडियो सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।